अहिलेको समयमा नेताहरूमध्ये सबैभन्दा एक नम्बरमा चाहिँ हाम्रो स्वाभिमान बचाउने, देशलाई संसार सामु चिनाउने एकमात्र राष्ट्रवादी नेता भनेको बालेन शाह हो। बालेन भनेको एउटा राष्ट्रवादी व्यक्ति हो, जसले गलत काम गर्दैन, ऊ कुनै पनि ठाउँमा झुक्न सक्दैन। यदि बालेन दाइले पनि कुनै पनि गलत काम गर्नुहुन्छ भने हामी त्यसको पनि विरुद्धमा आवाज बुलन्द पार्नेछौँ। उहाँलाई छरक्क केही हुन बित्तिकै हामी युवाहरू चाहिँ सडकमा आउनेछौँ। तपाईँहरू होसियार रहनुहोला, होइन र? यी बुढाहरूले गर्नुभन्दा त अहिले एक्लै बालेन दाइले हेर्नु त काठमाडौँ कस्तो बनाउनु भएको छ।
सजिलो छ अहिलेका नेपालका नेताहरूलाई लखेट्न?
केही गाह्रो छैन। हेर्नुहोस्, 30-40 हजार युवाहरू मात्र हुने हो भने यो सरकार, यो अहिलेको यो प्रहरी व्यवस्था, राज्यले जुन प्रहरी व्यवस्था गरेको छ यसले थेक्न सक्दैन। हेर्नुहोस्, देशभरिका युवाहरूलाई एउटा सन्देश दिन चाहन्छु, तपाईँहरू पनि आफ्नो ठाउँबाट तयारी गर्दै गर्नुहोला। 3 करोड नेपालीहरूमध्ये तपाईँको सबै जनताहरूलाई हेर्नुहोस्, हरेक पार्टीका कार्यकर्ता नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई विनम्र अनुरोध, एकचोटि देश बनाऊ, पहिला एकचोटि देश बनाऊ, त्यसपछि तपाईँहरू जे गरे नि गर्नु होला, पहिला देश त बचाउनु पर्यो नि। गाँजा भनेको यस्तो चिज हो, यिनी भ्रष्ट दलालहरूले चाहिँ चिन्न नखोजेको हेर्नुहोस्, किनकि गाँजा भनेको सम्पूर्ण नेपालको जडीबुटीहरूको राजा हो कि। हेर्नुहोस्, मेरो यो कोट अब तपाईँको गाँजाको हो, ढाका टोपी गाँजाको हेर्नुहोस् होइन, गाँजालाई खाने मात्र रूपले नहेर्नुहोस् न, चिनी पनि धेरै खाएपछि गुलियो हुन्छ कि। हेर्नुहोस्, ए भगवान्, पीडितहरू पीडितै पीडित कि नेपाली। म के भन्छु भनेपछि अहिले देशमा कोही खुसी छैन। हेर्नुहोस्, कसैको मनमा केही अलिकति पनि ओहो म नेपालमा बस्छु, मेरो देश यस्तो भन्ने किसिमको भावना कसैमा आउँदैन। जति सक्यो छिटो 10 पास गर, 12 पास गर, विदेश जा अनि सेटल हो। यही पाराले हो भने तपाईँको अबको 5 वर्षमा देशका युवाहरू रहन्नन्।
स्वागत छ।
नमस्कार।
तपाईँहरू एक महिनादेखि आन्दोलनरत हुनुहुन्छ।
हुन्छ, हामी आन्दोलन निरन्तर गरिरहेका छौँ। देशमा हुने हरेक भ्रष्टाचार, अत्याचार, अन्यायका विरुद्धमा आवाज बुलन्द पार्दै यी नेताहरूलाई खबरदारी गर्ने क्रम जारी छ। हेर्नुहोस्, र हामीले खबरदारी गर्नुको मेन कारण चाहिँ यस तपाईँको राणा शासन मन परेन, राजाहरूले फाले, त्यसपछि राजाको शासन पनि मन परेन, यिनी अहिलेका हाम्रो गणतन्त्रवादी भनाउँदाहरूले त्यो राजालाई पनि फाले। हेर्नुहोस्, अब पालो चाहिँ हामी युवाहरूको हो क्या, देश चलाउन युवाहरूले परेन, यी बुढाहरूले कहिलेसम्म हाम्रो देश चलाउने? यिनीहरू त देश चलाउने भन्दा पनि देशलाई बिगार्ने, देशलाई भत्काउने, देशको सिमाना बेच्ने, देशको युवाहरूलाई पलायन विदेश गराउने, देशका पढे लेखेका शिक्षित व्यक्तिहरूलाई बाहिर पठाउने र विदेशी नागरिकहरूलाई चाहिँ नेपालमा बोलाएर नेपाली नागरिकता यहाँको सबै खुलेआम होइन विदेशीहरूलाई यहाँ शरण दिएर राख्ने जुन किसिमको प्रवृत्ति भइरहेको छ तपाईँको देशमा अहिले हेर्नु, सङ्घीयता धाम्न नसकिरहेको बेलामा तपाईँको हरेक प्रदेशका पूर्व मुख्यमन्त्री, पूर्व सभामुख, पूर्व उपसभामुखहरूले अहिलेसम्म पनि तलब भत्ता सेवा सुविधा खाइरहनु भएको छ। हेर्नुहोस्, अब 3-3 महिनामा हाम्रो देशको सरकार चेन्ज हुन्छ। हेर्नुहोस्, 3-3 महिनामा हामीले नयाँ नयाँ नेताहरूलाई पाल्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो टाउकोमा अहिले लगभग 83-84 हजार ऋण यिनीहरूले राखेका छन् र आफूहरू चाहिँ हेर्नुहोस् जनतालाई ऋणको भारी बोकाएर नेपालको धर्म संस्कृति मासेर नेपालको गुरुहरू तपाईँको धार्मिक पुजारीहरूलाई थुनेर होइन कैदी बनाएर नेपालको तपाईँको जडीबुटीहरू घरेलु उत्पादनहरूलाई प्रतिबन्ध लगाएर यिनीहरूले चाहिँ सम्पूर्ण विदेशीको इसारामा विदेशीको रासन खाएर विदेशीको भाषण सुनेर विदेशीकै आश्वासनमा यिनीहरू बाँचिरहेका छन्। र अब हामी युवाहरूले चाहिँ के चाहन्छौँ भनेपछि अब चल्दैन यो पारा। हेर्नुहोस्, अब देश युवाहरूले चलाउनुपर्छ। जुन किसिमको यिनीहरूको शासन छ यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। हेर्नुहोस्, आज तपाईँको हरेक दिन विदेशबाट बाकसमा कति लासहरू नेपालमा आउँदै गर्छन्। हेर्नुहोस्, अहिले तपाईँले सुनिरहेको अमेरिकामा अहिले हाम्रा देशका दिदीबहिनीहरूलाई खुलेआम गोली हानेर मारिरहेका छ। हेर्नुहोस्, अब हाम्रै देशमा यदि केही स्वरोजगारको एउटा केही ठाउँ भएको भए, उनीहरूलाई यही देशमा केही गर्ने ठाउँ वा एउटा केही काम दिएको भए उनीहरू त बाहिर जान बाध्य त हुने थिएनन्। अहिले तपाईँको लगभग युवाहरू देशको सबै गइसकेका छन्। हेर्नुहोस्, विदेश गाउँ खाली भइसकेको छ, सहर पनि खाली हुँदैछ। हेर्नुहोस्,
अहिलेका नेताहरूले केही गर्न सकेनन् भन्ने हो।
हजुर, यिनीहरूले केही जो गर्न सकेनन् कि। हेर्नुहोस्, म चाहिँ के भन्छु भनेपछि यिनीहरूको कामै छैन। हेर्नुहोस्, अहिलेका सम्पूर्ण नेताहरूमध्ये एक दुईजना नेताहरू राम्रा हुनुहुन्छ, उहाँहरूले जे होस् अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदा तर के गर्ने त दाइ, 100 जनामा यदि 90 जना भ्रष्टाचारी छ भने 10 जनाको आवाजले यहाँ केही यिनीहरूले हुन देखाएनन्। हेर्नुहोस्, यिनीहरूले आफू चाहिँ भ्रष्टाचार गरेर 5 वर्ष सरकारमा बसेर आफ्नो भ्रष्टाचारका फाइलहरूलाई चाहिँ हो हामीले भ्रष्टाचार गरेको हो, तर कसैले पनि हामीले भ्रष्टाचार गरेको मामलामा चाहिँ आवाज उठाउन पाउँदैन भनेर 5 वर्ष हदम्याद यिनीहरूले जुन तरिकाले राख्न खोजेका थिए त्यहीबाट प्रष्ट हुन्छ कि हाम्रो देशका नेताहरू कति कुलङ्गाहरू हुन्, कति कुपुतहरू हुन्। यिनीहरू नेपाल आमाको सुपुत्रहरू होइन। हेर्नु, यिनीहरू विदेशीको षड्यन्त्रमा नेपाल भत्काउनको लागि, नेपाल मास्नको लागि, हाम्रो यहाँको धर्म संस्कृति बेच्नको लागि, हाम्रो यहाँको गुरुहरू धर्म जति पनि मठ मन्दिरहरू छन् तिनीहरूलाई प्रतिबन्ध गर्नको लागि देशमा भएका जडीबुटीहरू गाँजा साल होइन तपाईँको विभिन्न किसिमका जडीबुटीहरूलाई यिनीहरूले प्रतिबन्ध लगाएका छन्। लोकल रक्सीलाई हेर्नुहोस् बन्द गरेका छन्। तपाईँको ब्रान्ड विदेशी रक्सीहरू, ब्रान्डेड रक्सीहरू स्कुल कलेजहरूका मेडिकलहरूका छेउछेउमा लगेर विदेशी वाइन सपहरू यिनीहरूले राख्छन्। हेर्नुहोस्, योबाट प्रष्ट हुन्छ कि यिनीहरू नेपालीको हितको लागि चाहिँ हाम्रो देशका नेताहरूले केही गरेका छैनन्, गर्न पनि सक्दैनन् र यिनीहरूले कुनै हालतमा गर्दैनन्। हेर्नु, त्यही भएर अब चाहिँ हामी देशको युवाहरू सम्पूर्ण युवाहरू जाग्नुपर्ने एउटा समय हो कि।
जसरी तपाईँहरू अहिले सडकमा हुनुहुन्छ नि, तपाईँहरू चाहिँ के के माग राखेर चाहिँ खासमा सडकमा हुनुहुन्छ होइन?
हजुर, हाम्रो माग भनेको सिधै यो अन्याय अत्याचार भ्रष्टाचारहरू कम गर्नु पर्यो, प्रदेशहरू खारेज गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो, हाम्रो देशलाई पुनः हिन्दू राष्ट्र, पुनः सनातन हिन्दू राष्ट्र कायम गर्नु पर्यो कि हाम्रो देशको गुरु गोरखनाथहरू, देशको मन्दिर मठ मन्दिरहरू हुने थिएन भने त्यहीले मात्र बचाएर राखेको छ कि अहिलेसम्म, नत्र यिनीहरूले अहिलेसम्म नेपाललाई विदेशसँग गाभिसक्ने मान्छेहरू हुन्। हेर्नुहोस् हेर्नुहोस् अब हजुर यस्तो दा, म चाहिँ के भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, देशमा अन्याय अत्याचार भइरहँदा, त्यसको विरुद्धमा आवाज उठाइरहँदा, देशका सहकारी पीडितको लागि न्यायको लागि आवाज बुलन्द पार्दै गर्दा आतङ्कवादी भन्छ भने हो, हामी आतङ्कवादी हो।
तपाईँहरूलाई त अराजक पनि भन्छ नि अहिलेका प्रधानमन्त्रीले त भन्नुभएको छ नि होइन?
देशको धर्म संस्कृति जोगाउनको लागि यदि कुनै पनि हालतमा हामीले हतियार उठाउनु पर्छ भने पनि अब हामी पछि हट्ने छैनौँ। हेर्नुहोस्, हामी जे उठाउन पनि तयार हो। हेर्नुहोस्, किनकि हाम्रो देश भनेको यस्तो देश हो जहाँ नेपालीहरूसँग कति ट्यालेन्ट छ। हेर्नुहोस् न, तपाईँको विदेशमा गएर अहिले हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँहरू नासामा पुग्नु भएको छ। हेर्नु, भित्र अन्डरग्राउन्डमा छ कि हेर्नुहोस्, गाउँ गाउँमा छ ट्यालेन्टहरू, व्यक्तिहरू कतिका ऊर्जावान शक्तिहरू छ, त्यस्ता व्यक्तिहरूलाई तर नेपालमा केही गर्नु छैन। हेर्नुहोस्, आज लाखौँ युवाहरू हरेक दिन एयरपोर्टको भिड लागेको देख्दा मेरो मन चिसिक्क हुन्छ कि हेर्नुहोस्, कुनै पनि देशको यदि डोमेस्टिक एयरपोर्ट तपाईँको बिजी छ भने त्यो देश विकसित हो, र इन्टरनेसनल एयरपोर्ट भिड छ भने त्यहाँ मान्छेहरूको लर्को लाग्छ भने त्यो देश विकास नहुने मार्गतिर लम्किरहेको छ भन्ने हामी नेपालीहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, र म के भन्न चाहन्छु भनेपछि परिवर्तन एउटा निश्चित हो। हेर्नुहोस्, हामीलाई यिनी कुनै पनि वाद, गणतन्त्रवाद यताउता केही वाद चाहिएन, हामीलाई अब सिधै नेपालवाद चाहियो, नेपालमा लागू गर्न पर्यो। र
तपाईँहरूलाई त फेरि अब यो एजेन्डा बिनाको आन्दोलनकारी भनेर पनि भन्छ नि
हाम्रो एजेन्डा धेरै छ। हेर्नुहोस्, हामीले देशमा 10 वर्षमा तपाईँहरूको युवाहरूलाई स्वरोजगार गराउँछौँ, तपाईँको 15 वर्षमा नेपाललाई यस्तो हुन्छ कि हाम्रो देश भनेको यस्तो देश हो जहाँ ओहो त्यहाँ नेपालमा गएपछि त भाग्यमानी भइन्छ अरे, नेपाल त देवी देवताहरूको ठाउँ हो। हेर्नुहोस्, यहाँ मान्छे आएर ध्यान गर्यो भने पनि ऊ धेरै सफलता पाउँछ अरे। हेर्नुहोस्, त्यस्तो किसिमको एउटा भावना जुन संसारभरि हाम्रो देशले एउटा गौरवान्वित आफ्नो नाम राखेको थियो, त्यो नामलाई अहिले हेर्नुहोस् यी विदेशी डलरबाट चलेका हाम्रो देशको असम्माननीय नेतागणहरूले बेचिरहेका छन्, दिन प्रतिदिन हाम्रो देशको मान सम्मानहरू घटाइरहेका छन्। हेर्नुहोस्, यिनीहरू देश बनाउनको लागि आएको होइन, यिनीहरू देश मास्नको लागि, देश बिगार्नको लागि आउन्। अब हामी चाहिँ के चाहन्छौँ भनेपछि अब युवाले देश चलाउनु पर्यो। खै त युवाले चलाएको देश, युवाहरू को छ खै? ती बुढाहरूलाई 6-6 चोटि प्रधानमन्त्री हेर्नुहोस्, संसारमा अहिलेसम्म हेर्नुहोस् त तपाईँको बेलायतका राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू अहिले कसरी खुलेआम एक्लै होइन, तपाईँको जस्ट लाइक नर्मल मान्छे भएर हिँड्छन्, तर यिनीहरू अहिले बाहिर आउनु त एक्लै। केपी ओली प्रधानमन्त्रीज्यू, तपाईँ बडीगार्ड नल्याइकन एक्लै सडकमा हिँडेर देखाउनुहोस्, प्रचण्डजी देखाउनुहोस्, शेरबहादुर देउवाजी देखाउनुहोस्, हाम्रो अन्तर्राष्ट्रिय भाउजूल देखाउनुहोस्, राष्ट्रिय भाउजूल देखाउनुहोस्, दम छ भने एक्लै सडकमा जनताको माझमा पुगेर देखाउनुहोस्। तपाईँहरूको जुन किसिमको यो देशलाई तपाईँहरूले अरू देशहरूसँग गाभ्ने षड्यन्त्रमा लागिरहनु भएको सम्पूर्ण एउटा मान्छे, एउटा ठुलो नेता अमेरिकातिर, एउटा मान्छे चिनतिर, एउटा मान्छे भारततिर।
कुन देशसँग गाम्ने षड्यन्त्र भइरहेको छ?
हेर्नुहोस्, हाम्रो देशलाई त उस्तै पऱ्यो, यिनीहरू 3 भाग पारेर तिनैतिर बेचेर आफू चाहिँ सर्लक्क लाएर जाने प्लानिङ हो कि यिनीहरूको। हेर्नुहोस्, जुन किसिमले अहिले तपाईँको 5 वर्ष हदम्याद यिनीहरूले राख्न खोजेका थिए भ्रष्टाचारमा, यिनीहरूको सोच चाहिँ के थियो भने अब हामीले जति कमाउने कमाइसक्यौँ, देश जति लुट्ने हो लुटिसक्यौँ होइन। तपाईँको 33 किलो सुन, व्हाइट बडी, तपाईँको कति छ कति छ, कति पीडा छ।
नयाँ दलहरू पनि आएका छन् नि त, हामी केही गर्छौँ भनेर।
हेर्नुहोस्, म चाहिँ के भन्छु भनेपछि नयाँ दलको मैले चाहिँ के भन्छु, सुरुमै नयाँ दलको एउटा मिस्टेक छ। हेर्नुहोस्, उहाँले नाममा एउटा हस्तक्षेप गर्नुभएको छ। हामी देशको सम्पूर्ण स्वतन्त्र राष्ट्रवादी अभियन्ताहरूलाई चाहिँ उहाँहरूले स्वतन्त्र भन्न पनि लाज लाग्ने, ओहो तपाईँ स्वतन्त्र भन्नाले घन्टी त होइन भन्ने टाइपको अहिले सोच छ। हेर्नुहोस्, त्यो चाहिँ हामीले एकदम अस्वीकार्य छ। उहाँले जुन किसिमको कार्य गर्नुभयो त्यसले पनि युवाहरूको मनमा आगो बलिरहेको छ। जुन दिन यो आगो तपाईँको बाहिर निस्किनेछ, यो आगो तपाईँको सांसद भवनमा पनि पुग्नेछ, यो आगो तपाईँको सिंहदरबारमा पनि पुग्नेछ। युवाहरूलाई त यिनीहरूले छटपटाइरहेछन् कि हेर्नुहोस्, आज देशको कति युवाहरू तपाईँको यही काठमाडौँमा कहाँ कहाँ ठोकेर खाइरहनु पर्ने, अल्झिरहनु पर्ने, देश छोड्छु भन्दा पनि युवाहरूलाई सुख छैन। हेर्नुहोस्, यताउता पैसा खाने, अल्झाउने चोर दलालहरू, माफियाहरू बढाउने होइन, नेताकै आड भरोसामा तपाईँको ठुला ठुला गुन्डाहरूलाई पाल्ने। म त के भन्छु भने असली आतङ्ककारी, असली रियल माफियाहरू चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड हुने। देशका यिनी अरू अरू डन छन् यताउता भने उहाँहरू त म केही भन्दैन। हाम्रो देशलाई जुन किसिमले बाहिरी शक्तिहरूको आडमा चलाइरहेका छ त्यस्ता आतङ्कवादी गुन्डाहरू चाहिँ हाम्रो देशका नेताहरू हुन् र ती गुन्डा नेताहरूलाई चाहिँ हामी लखट्नको लागि अब सडकमा आइसकेका छौँ र हाम्रो आन्दोलन जारी छ। हामीले आन्दोलन आज सडकमा भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा लड्दै गर्दा, सहकारी पीडितहरूको न्यायको लागि लड्दै गर्दा आज 18 दिन पुगिसकेको छ। हामीले अहिलेसम्म धेरै युवाहरूको साथ समर्थन पाइरहेका छौँ। नेपाली आमबुवा दाजुभाइहरूले पनि एकदम हामीलाई समर्थन भएको छ। सबैलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु, अब समय भनेको लड्ने हो, अब समय भनेको देश बचाउनको लागि हामीले हतियार उठाउनु पर्छ। हामीले
अस्तिसम्म तपाईँहरू सडकमा अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण तरिकाले यो सत्ता कब्जा गर्छौँ, यो संयन्त्र कब्जा गर्छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 यस्तो हो कि अब कुनै पनि हजुर एकदम कुनै पनि
अहिले तपाईँ हतियार उठाउँछु भन्दै हुनुहुन्छ। हिजोको माओवादी र तपाईँमा के फरक हुन्छ हतियार उठाउनुमा?
यस्तो हो हेर्नुहोस्, माओवादी हामी भनेको देश बचाउनका लागि सधैँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध लड्नका लागि यो देशलाई बचाउनको लागि हिँडिरहेका छौँ। म के भन्न चाहन्छु भने जनयुद्ध भएको थियो, तर अहिले ती जनयुद्धका सिपाहीहरूलाई हेर्नुहोस् त, बिचरा गोली लाएर बसेका।
त्यो जनयुद्धको प्रतिफल अहिले तपाईँहरू यसरी सडकमा गएर बोल्न सकिरहनु भएको छ होइन?
हजुर हजुर
त्यो त जनयुद्धको राम्रो पक्ष हो नि होइन?
यस्तो हेर्नुहोस्, जनयुद्धभन्दा अगाडि पनि मान्छेहरू बोल्न पाउँथ्यो, तपाईँको त्यति बेला प्रविधि थिएन नि त। तपाईँको मानिसको अहिले हात हातमा फोन थिएन, टिभी थिएन, रेडियो थिएन। एउटा रेडियो सुन्नलाई गाउँभरिको मान्छेहरू एक ठाउँ भेला आउनु पर्थ्यो। देश के भइरहेको छ यताउता मान्छेहरूले नेपाली जनताहरूलाई थाहै हुन्थेन कि, किनकि त्यो चाहिँ एउटा समय हो। हेर्नुहोस्, अहिलेको समयमा त हामीले गर्न सक्यौँ त, अहिले त जनताहरूको हात हातमा
यो अभिव्यक्ति स्वतन्त्रता छ, त्यो त जनयुद्धको प्रतिफल हो भनेर स्वीकार्नु पर्यो नि त।
यस्तो कुनै पनि चिजको राम्रो पक्षलाई चाहिँ हामीले स्वीकार्छौँ, तर जुन किसिमको उहाँहरूले जनआन्दोलनको यो जुन नकारात्मक प्रभाव हाम्रो देशमा परेको छ, त्यो प्रभावले अहिले हेर्नुहोस् त जनयुद्धका जुन घाइतेहरू थिए उनीहरू अहिले घरमा रुँदै बसिरहेका छन्। किन हामी आन्दोलन गर्न गयौँ, किन हामीले गलत आतङ्कवादीहरूलाई साथ दियौँ? सही मान्छेलाई साथ दियो भने चाहिँ मान्छे राम्रो हुने हो, तर गलत मान्छेको सङ्गतमा व्यक्तिहरू लाग्यो भने चाहिँ आफू पनि गलत हुने हो कि। एउटा बोरा कुहिएको आलुमा एउटा आलु छ भने त्यो पनि कुहिएको हुन्छ। तपाईँको राम्रा पक्षहरू होला, तपाईँको अहिले अझै पनि सबै पार्टीहरूको नीतिहरू त ठिक छ त, हेर्नुहोस् नीति ठिक छैन, कुन पार्टीको नीति छैन? कम्युनिस्ट हेर्नुहोस्, तपाईँको गरिबबाट के अरे धनीहरूबाट ल्याएर गरिबलाई बाँड्नुपर्छ भन्ने कम्युनिस्टहरू अहिले आफै जनताहरूलाई लुटेर जनताहरूको खुन चुसेर यो देशमा सत्ता हासिल गर्नको लागि 3-3 महिनामा सरकार चेन्ज भइरहन्छ। हेर्नुहोस्, 3-3 महिनामा भ्रष्टाचारीहरू आइरहन्छन्, 3-3 महिनामा देशका गुन्डाहरूले नेतृत्वकारी यिनीहरूले बनाइरहेका छन्। हेर्नुहोस्, सब युवाहरूको आवाज दबाउनको लागि हाम्रा साथीहरूलाई राति 81 तपाईँको किडन्यापिङ शैलीमा पुलिसहरू आएर प्रधानमन्त्रीको ठाडो निर्देशनमा सुतिरहेका राष्ट्रवादी साथीहरूलाई छोपेर अहिले 18 दिन भइसक्यो राखिसकेको छ। हेर्नुहोस्, उहाँहरूको रिहाइका लागि विनम्र अनुरोध, हे सरकार तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू अझै पनि सुध्रिनु भयो भने हामी शान्तिपूर्ण आन्दोलनबाटै तपाईँहरूलाई सिकाउन चाहन्छौँ। तपाईँहरूले बाटो बिर्सिनु भएको छ, तपाईँहरू देश बनाउन छोड्नु भएको छ, तपाईँ देश बिगार्ने पक्षमा लागिरहनु भएको छ। सम्पूर्ण नेतागणहरूलाई म सम्मानपूर्वक भन्न चाहन्छु कि अझै पनि समय छ, तपाईँहरू सुध्रिनुहोस्। कुनै पनि बेलामा यी नेताहरूलाई लखट्नको लागि हामीलाई धेरै टाइम लाग्दैन। हेर्नुहोस्, तर
जस्तो तपाईँहरूलाई एउटा गम्भीर आरोप के छ भने तपाईँहरू चाहिँ कसैबाट परिचालित हुनुहुन्छ, कसैबाट पारिश्रमिक लिएर, कसैबाट चाहिँ होइन परिचालित हुनुहुन्छ भनेर चाहिँ अस्ति भर्खर मात्रै प्रधानमन्त्रीले आशय व्यक्त गर्नुभएको छ।
हजुर हजुर हो हामी होइन हजुर
यिनीहरू अराजक हुन्, यिनीहरू कसैबाट परिचालित हुन्, खतरा बढिरहेछ, यिनीहरूलाई चाहिँ भारतले अमेरिकाले कसले कसले चाहिँ उस्काइरहेछ अथवा चाहिँ यो अजयलाई चाहिँ बढावा दिइरहेछ भनेर भन्नुभएको छ।
अब म हजुर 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 अब हजुर हजुर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशको अहिलेको वर्तमान प्रधानमन्त्रीजी यदि देशको माटो मिचिँदै गर्दा, देशको धर्म संस्कृति मिचिँदै गर्दा, हामी युवाहरूले त्यसको विरुद्धमा आवाज उठाउँदै गर्दा हामीलाई यदि कसैले आतङ्कवादी भन्छ भने हो हामी आतङ्कवादी हो कि। हामी देश बचाउनको लागि गुन्डा आतङ्कवादी जे भन्ने हो भन्नुहोस्, हामीलाई स्वीकार्य छ। तर देश बचाउने कार्यमा भ्रष्टाचार विरुद्धका आन्दोलन गर्दै गर्ने क्रममा सहकारी पीडितहरूको न्यायको लागि बुलन्द गर्दै गर्दा यिनीहरूले हामीलाई जे भन्छ हामी स्वीकार्य छौँ। अघिल्लो सरकारमा बरु यतिको निरङ्कुशता छाएको थिएन, बरु प्रचण्डको सरकार हुँदाखेरि युवाहरूले आन्दोलन गर्दाखेरि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि युवाहरूले आन्दोलन गर्दाखेरि अलिकति केही सार्थकता पाएका थिए, युवाहरूले आन्दोलन गर्न पाएका थिए। तर अहिले त एउटा पोस्ट गर्दाखेरि पनि घरमा फेरि पुलिसहरू आएर हामीलाई टर्चर दिइरहने, तपाईँको प्रधानमन्त्रीको ठाडो आदेश हो हेर्नुहोस् हामीले केही गर्न सक्दैनौँ भन्छ हाम्रो दाइको प्रहरी दाजुभाइहरूले। र ती प्रहरी दाजुभाइहरूको स्यालेरी कति छ हेर्नुहोस् त। तपाईँको केही पर्यो भने तिनै प्रहरीहरूलाई युज गरेर यी नेताहरूले चाहिँ आफ्नो सङ्कटकाललाई यिनीहरूले सहज गराउने र यिनै प्रहरीहरूको तलब चाहिँ थोरै दिने। यदि हामी युवाहरूको सरकार भयो भने यो देशका प्रहरीहरूले आफ्नो वर्दी खोलेर विदेशमा गएर दुनियाँको गुलामी गर्न पर्दैन। यदि युवाहरूले यो देश चलाउन पायो भने नेपाल हामीलाई यस्तो बनाउँछ कि हाम्रो देश त साँच्चीकै भन्नुपर्दा एउटा स्वर्गको टुक्रा होइन र, होइन, जहाँ हाम्रो देशको सबैभन्दा ठुलो सनातन धर्म, हाम्रो देश भनेको एउटा यति पवित्र शक्तिशाली ठाउँ हो कि पहिला पहिला मान्छेहरूले के भन्थ्यो, ओहो नेपाल त जाने बित्तिकै त्यहाँ त स्वर्ग जस्तो छ अरे, त्यहाँ त आनन्द हुन्छ अरे बसेर। नेपालमा बसेर यदि यहाँका जडीबुटीहरू, यहाँको हरेक चिजहरू, धर्म संस्कृतिहरूले चाहिँ विदेशमा एकदम मान्यता प्राप्त छ। हेर्नुहोस् अहिले अमेरिकामा हिन्दू धर्मावलम्बीहरू सनातनीहरूले छुट्टै एउटा गाउँ बनाइसकेका छन्, सहर बनाइसकेका छन्। देश बचे मात्र युवा रहने हो, नेपाली हामी रहौला कहाँ यदि नेपालै नरहे। 22 अर्ब जुन बिजुलीको बक्यौदा रकम छ योभन्दा धेरै खाइसकेका छन् कि यिनीहरूले। हेर्नुहोस् तपाईँको सडकमा सामान्य एउटा पार्क गरेको बाइकको पैसा नछोड्ने सरकारले, 50 रुपियाँ 60 रुपियाँ पार्किङको पैसा नछोड्ने सरकारले 22 अर्ब 23 अर्ब रुपियाँ घोटाला गर्न पाउँछ? 22 अर्ब 23 अर्ब रुपियाँ अरूलाई त्यतिकै नाफा दिन पाउँछ? त्यो त हामी नेपालीहरूको सम्पत्ति हो त्यो। हेर्नुहोस् यी नेताहरू युवाहरूले हामी नेपालीहरूले पालेको हेर्नुहोस्, अनि हामीसँग आएर यिनीहरूले हामीलाई नै अत्याचार गर्ने, हाम्रो खुन चुस्ने यिनीहरूले।
तपाईँको भ्रष्टाचारीलाई फाँसी दिनुपर्ने हो। हाम्रो देशमा सबभन्दा मेन कुरो त हाम्रो स्वागत नेपाल दाजुले भन्नुभएको कुरामा एकदम म सहमत छु कि भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ नेपालमा सर्वप्रथम फाँसीको सजाय हुनैपर्छ। यदि नेपालमा मृत्युदण्ड भएन भने हाम्रो देश कहिले पनि बन्दैन। हेर्नुहोस्, राजाको पालामा मृत्युदण्ड थियो, व्यक्तिहरू संस्कारी थिए नेपालमा। होला अलिकति विकासमा केही अलिकति कमी कमजोरी होला, परिवर्तन हुन्छ नेपालमा, त्यो बेलामा समय त्यस्तै थियो। सबैको संसारमा कुनै पनि ठाउँमा हेर्नुहोस्, संसारभरि जब एउटा विकासको क्रममा संसार अगाडि बढिरहँदा कुनै पनि देशमा 2-3 तल्ले घरहरू थिएनन् हेर्नुहोस्, सब झुप्रा झुप्री। तर हाम्रो देशमा 5 तल्ले मन्दिरहरू हुन्थे हेर्नुहोस्, तपाईँको भक्तपुरको मन्दिरहरू, पशुपतिनाथहरू हेर्नुहोस्, देश त्यति विकास थियो। हाम्रो देशका उत्पादन भएका वस्तुहरू विदेशतिर पठाउँथ्यो, टायर, नेपाली टायरहरू, चुरोटहरू होइन, छाला जुत्ताहरू कति थिए, बाँसबारी, ए भगवान्, यिनीहरू सब बेचे हेर्नुहोस्। नेपालको कल कारखानाहरू पनि बेचे, गाँजालाई पनि प्रतिबन्ध गराए। तपाईँको सिङ्गल एउटा गाँजा भनेको यस्तो चिज हो, यिनी भ्रष्ट दलालहरूले चाहिँ चिन्न नखोजेको हेर्नुहोस्। यदि
गाँजाका लागि त हिजो केपी ओलीले फेरि भन्नुभएको छ गाँजालाई लिगलाइज गर्ने कुरामा धेरै उत्साहित नहुनुहोस्।
हेर्नुहोस् हो, अब हो हजुर होइन, यस्तो हेर्नुहोस्, उहाँलाई चाहिँ मेन कुरा चाहिँ नेपालमा गाँजा वैधानिक अवैध गर्नुमा केपी ओलीजीको मुख्य प्रमुख भूमिका निर्वाह भइरहेको हामीले आभास गऱ्यौँ हेर्नुहोस्। किनकि जब अघिल्लो सरकारमा हामी आवाज उठाउँदै गर्दा, सर्वोच्चमा गएर रिट हाल्दै गर्दा हाम्रो चाहिँ रिट सारिरहेको छ हेर्नुहोस्, आज 1 वर्ष भइसक्यो, तर पनि हामी युवाहरू लडिरहेका छौँ। किनकि गाँजा भनेको सम्पूर्ण नेपालको जडीबुटीहरूको राजा हो कि हेर्नुहोस्, यसको उपयोगिताहरू हामीले भनेर साध्य छैन हेर्नुहोस्। यसको यी हेर्नुहोस्, मेरो यो कोट अब तपाईँको गाँजाको हो, ढाका टोपी गाँजाको हेर्नुहोस् होइन, गाँजालाई खाने मात्र रूपले नहेर्नुहोस् न, ऊ खाए पनि फाइदा गर्छ। कुनै पनि चिजको राम्रो नराम्रो पक्षहरू हुन्छ होइन, यसको पनि 100मा 2-3% नराम्रो पक्षहरू होला। चिनी पनि धेरै खाएपछि गुलियो हुन्छ कि हेर्नुहोस्। कुनै पनि चिजको 100मा 10% चाहिँ वा 5% केही कमी कमजोरी हुन्छ, एक दुईवटा त्यसको बेफाइदाहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्न तयार छौँ कि हेर्नुहोस्। कुनै नेताहरूले पनि यदि देश विकास गर्यो भने यिनीहरूलाई हामीले लगभग 3 करोड नेपालीले दिनको 1-1 रुपियाँ उठाएर यिनीहरूलाई 3 करोड दिनको दिन तयार छौँ हेर्नुहोस्। भ्रष्टाचार नगरो, 3 करोड नेपाली दिनको 1-1 रुपियाँ उठाएर तिमीहरूलाई 3 करोड दिन्छौँ। हामीले नेतालाई पालिरहेका छौँ त, किन भ्रष्टाचार गर्नु पर्यो? अझ भ्रष्टाचार पनि गर्ने, अझ भएन भनेर खोज तलासी गर्न नपाउने, यो कतिसम्मको निरङ्कुशता हो हाम्रो देशमा हेर्नुहोस् त। युवाहरूलाई यसरी दिनदहाडे तपाईँको सडक अभियन्ताहरू जो अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्दै हिँडिरहेका छन्, त्यस्ता युवाहरूलाई आज बन्दी कैदी बनाएर राखिएको छ। हाम्रो देश जस्तो स्वर्गको टुक्रा तपाईँले कहीँ भेटाउनुहुन्न हेर्नुहोस्। बिचरा एकजना हाम्रो दाइ बालेन दाइ आएर अलिकति केही गर्न खोज्दैछ भने उनीहरूले दिनका दिन केपी ओली भनेको मैले सबैभन्दा हेर्नुहोस् अहिलेको समयमा भ्रष्टाचारको मेन जरा भनेको मैले चाहिँ केपी ओलीलाई आवाज गरिरहेको छु हेर्नुहोस्। किनकि देशमा अरे यार देशमा अब कुनै पनि युवाहरूले अन्याय अत्याचारको लागि आवाज उठाउँदै गर्दा के उनीहरूलाई आतङ्कवादी भन्ने त्यो तपाईँको स्वाभाविक हो? तपाईँको कुनै पनि गरिब दुखीहरू, असहायहरू, तपाईँको पीडितहरूलाई सहयोग गर्दा उनीहरूको अन्यायको लागि न्यायको आवाज बुलन्द गर्दै गर्दा ती राष्ट्रवादी युवाहरूलाई भ्रष्टाचार के अरे तपाईँको आतङ्कवादी भन्न मिल्छ? मिल्दैन हेर्नुहोस्। आतङ्कवादी तपाईँहरू हो, यो देशका मेन आतङ्कवादी गुन्डाहरू भनेको यो देशको शीर्ष दलका नेताहरू हुन् हेर्नु। त्यही भएर सुध्रिनुहोस् तपाईँहरू, अझै पनि मौका छ तपाईँहरूलाई, होइन भने युवाहरू अब तातिसकेका छन्। अब जुन बेलामा पनि युवाहरू तपाईँहरूको सिंहदरबार आउन सक्ने हुन्छ, युवाहरू तपाईँको बालुवाटार आउन सक्ने हुन्छ। तपाईँहरूको सम्पूर्ण विवरणहरू हामीसँग छ, तपाईँहरूले कहाँ के गलत गर्नुभएको छ, कहाँ कति भ्रष्टाचार गर्नुभएको छ, सबै विवरण हामीसँग छ। तपाईँले त्यो भ्रष्टाचार लुकाउन पाउनुहुन्न। र युवाहरू अब जाग्दैछन्, युवाहरू उठ्दैछन्। हामीले आफ्नो ठाउँबाट तयारी गरिरहेका छौँ। देशभरिका युवाहरूलाई एउटा सन्देश दिन चाहन्छु, तपाईँहरू पनि आफ्नो ठाउँबाट तयारी गर्दै गर्नुहोला। अब सबैले नेपाली जनताहरूले मेन कुरा त हेर्नुहोस्, जनताहरूलाई कार्यकर्ताहरू बनाइरहेका छ हेर्नुहोस्। 3 करोड नेपालीहरूमध्ये तपाईँको सबै जनताहरूलाई हेर्नुहोस्, हरेक पार्टीका कार्यकर्ता नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई विनम्र अनुरोध, एकचोटि देश बनाऊ होइन, पहिला एकचोटि देश बनाऊ, त्यसपछि तपाईँहरू जे गरे नि गर्नुहोला, पहिला देश त बचाउनु पर्यो नि।
बालेन शाह कामलाई तपाईँले कसरी लिनु भएको छ?
बालेन भनेको एउटा राष्ट्रवादी व्यक्ति हो, जसले अन्याय गर्दैन, जसले अत्याचार गर्दैन र जसले गलत काम गर्दैन, ऊ कुनै पनि ठाउँमा झुक्न सक्दैन। तपाईँको बालेनले अहिलेसम्म गलत काम केही गरेको छैन र सानातिना मिस्टेकहरू तपाईँको जसले नि गर्छ नि, देवताहरूसँग त गल्ती हुन्छ भनेपछि, तर पनि बालेनले अहिलेसम्म कुनै पनि आफ्नो त्यस्तो गलत प्रवृत्ति देखाएका छैनन्। यदि बालेन दाइले पनि यदि कुनै पनि गलत काम गर्नुहुन्छ भने हामी त्यसको पनि विरुद्धमा आवाज बुलन्द पार्नेछौँ। तर अहिलेको समयमा देशमा सम्पूर्ण नेताहरूमध्ये सबैभन्दा एक नम्बरमा चाहिँ हाम्रो देशको स्वाभिमान बचाउने, देशलाई संसार सामु चिनाउने एकमात्र राष्ट्रवादी नेता भनेको बालेन शाह हो। उहाँलाई छरक्क केही हुन बित्तिकै हामी युवाहरू चाहिँ सडकमा आउनेछौँ। तपाईँहरू होसियार रहनुहोला। पनि ज्यान दिन पनि तयार र ज्यान लिन पनि तयार हो।
बालेनका लागि ज्यान दिन तयार हुनुहुन्छ?
हेर्नुहोस्, देश युवाहरूले पनि चलाउन सक्छन् त होइन र? यी बुढाहरूले गर्नुभन्दा त अहिले एक्लै बालेन दाइले हेर्नु त काठमाडौँ कस्तो बनाउनु भएको छ। काठमाडौँको वासीहरूले त बुझिसके, सबै नेताहरू चोर हुन् बुझिसके। हेर्नुहोस्, अहिले सम्पूर्ण काठमाडौँबाट यदि नेवारहरू यहाँ उत्रिँदैछन् सडकमा, हेर्नुहोस्, नेताहरूलाई अब लखेट्ने जो आउँछन्। हेर्नुहोस्, हामी पनि लखेट्ने तयारीमा छौँ, तर यिनीहरू सुध्रिने चाहिँ एउटा मौका हुन्छ। हेर्नुहोस्,
त्यति सजिलो छ अहिलेका नेपालका नेताहरूलाई लखेट्न?
केही गाह्रो छैन। 40,000 युवाहरू मात्र हुने हो भने यस अहिलेको यो राज्यले जुन यसले थेक्न सक्दैन। तपाईँको दुर्गा प्रसाद दाईको तपाईँको मङ्सिर 7 को आन्दोलनमा हेर्नुहोस्, 1 लाख युवाहरू जब सडकमा यिनीहरूको मुटु कसरी हल्लेको थियो। हामीसँग 15 लाख छन् कि युवाहरू, युवाहरू मात्र नभएर सहकारी पीडितहरू, ब्याङ्कका पीडितहरू हेर्नुहोस्, लघुवित्तका पीडितहरू, ए भगवान्, पीडितहरू पीडितै पीडित कि नेपाली म के भन्छु भनेपछि अहिले देशमा कोही खुसी छैन। हेर्नुहोस्, कसैको मनमा केही अलिकति पनि ओहो म नेपालमा बस्छु, मेरो देश यस्तो भन्ने किसिमको भावना कसैमा आउँदैन। जति सक्यो छिटो 10 पास गर, 12 पास गर, विदेश जा अनि सेटल हो। यही पाराले हो भने तपाईँको अबको 5 वर्षमा देशका युवाहरू रहन्नन्। अब नेपालमा अहिले नागरिकताहरूको विषयमा पनि तपाईँको यो राष्ट्रिय परिचय पत्र हेर्नु, राष्ट्रिय परिचय पत्र बनाउँदा ढाका टोपी लाउन नपाइने, महिलाहरूले सिन्दुर पोते लाउन नपाउने हेर्नु, त्यस्तो किसिमको यिनीहरूले जुन देखाए प्रवृत्ति त्योबाट त सिधै बुझ्न सकिन्छ नि सर। यिनीहरू देश बचाउनको लागि होइन, बिगार्नको लागि आउन् होइन। त्यही भएर यिनीहरूलाई रोक्नको लागि चाहिँ हरदम हर पल युवाहरू जाग्नुपर्छ, युवाहरू उठ्नुपर्छ र युवाहरू लाग्नुपर्छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
हस्, हामीलाई पचेन ओली देउवाहरूको वादहरू चाहिएन। हामीलाई प्रचण्डवादले यो देश चल्दैन, केपीवादले यो देश चल्दैन, शेरबहादुरवादले यो देश चल्दै चल्दैन। यो देश चल्नको लागि, यो देश विकसित हुनको लागि र यो देशको धर्म संस्कृति बच्नको लागि वैदिक साम्यवाद यो देशमा लागू गर्नुपर्छ। नेपालवादको एउटा दर्शन बोकेर युवाहरू उठ्नुपर्छ। सबै नेताहरूलाई चाहिँ यो हेक्का रहोस्, तपाईँहरूको दिन अब धेरै छैन। तपाईँहरूले अझै पनि देश लुटिरहने, अझै पनि नेपाल आमालाई संसार सामु बेइज्जत गराइरहने प्रवृत्तिका कामहरू गर्नुहुन्छ भने अब तपाईँहरूको दिन आउँदैछ, ख्याल गर्नुहोला, हेक्का रहोस्। धन्यवाद।